कुबेर कता कता हारे नेपालले
मिलेन रे।
रोपेर खाँद्नुहोस् है, अलि बेसी हुन्छ। हावा चाहिँ नछि अलिकति उँचो पनि बनाइदिनु।
मेयर साहबले रोपे बिरुवा अलि उच्चै बनाउनु।
ल ल्याउनु त तपाईँहरूमा भरे अर्को रोप्ने।
वृक्षारोपण पहल नेपाल अतिथि साना किसान कृषि सहकारी संस्था समाज गौवै प्रहरी चौकी कप्या माध्यमिक विद्यालय गौवै माध्यमिक विद्यालय दिव्यज्योति आधारभूत माध्यमिक पूर्व अध्यक्ष कुम्रो सामुदायिक वनका पूर्व महिला वातावरण सङ्घ श्री साना
चाहिँ ज्यूको चाहिँ अत्यन्त
तराई भूपति
गौरवान्वित भएका छौँ र उहाँको
धन्यवाद। कार्यक्रमका विशिष्ट अतिथि खरी नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष बालकुमार उप्रेतीज्यू, खुसी यस अर्थमा छु कि अहिले कुमरोज सामुदायिक वनले जुन एउटा अभियानको रूपमा एक हप्ताको अभियानको रूपमा वृक्षारोपण कार्यक्रमलाई अगाडि बढाएको छ, यो अत्यन्त नगरपालिकालाई वन क्षेत्रमा स्थापित गर्नको लागि र वन क्षेत्रमा भएका खाली जमिनहरूमा विभिन्न किसिमका बिरुवाहरू रोपेर यो कुमरोज सामुदायिक वनलाई नै एउटा पहिचानको रूपमा अगाडि बढाउनको लागि जुन पहल गर्नुभएको छ, यसको लागि म धेरै खुसी छु। तसर्थ म कुमरोज मध्यवर्ती सामुदायिक वनप्रति आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। हामी बाँच्न सक्दैनौँ। अहिले उत्पादन भइरहेको वनका उत्पादनहरू हामी सबै उपभोग गर्दै गएका छौँ र यही हिसाबले उपभोग गर्दै गयौँ भने भावी सन्ततिलाई हामीले के दिने हो? प्रकृति भनेको यो सदियौँदेखि हामी उपभोग गर्दै आएका छौँ। हाम्रो बाबुबाजेले उपभोग गर्दै आउनुभयो, हामीले उपभोग गर्दैछौँ र यो प्राकृतिक स्रोतलाई भविष्यका सन्ततिलाई पनि हामीले जोगाउनु पर्ने जरुरी छ र त्यो सँगसँगै वातावरणलाई पनि सन्तुलित गर्नको लागि यो वन वातावरण हामीले संरक्षण गर्न जरुरी छ र यो वन वातावरण संरक्षणको अभियानमा जुन वनले कार्यक्रम अगाडि बढाएको छ, यसमा नगरपालिका सधैँ सहयोग गर्न तयार छ र यति मात्र सहयोग मात्र होइन, वनहरूसँग त्यस्ता संस्थाहरूसँग हातेमालो गर्दै हामी अगाडि बढ्न तयार छौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र अर्को कुरा मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो वनबाट हामीले जुन बिरुवाहरू लगाउँदैछौँ यसबाट तत्काल आम्दानी हुने खाले बिरुवाहरू पनि हामी यदि लगाउन सक्यौँ भने त्यो समुदायलाई तत्काल आम्दानी हुने चाहिँ बाटो पनि हुनसक्छ। जस्तै हामीले फलफुलका बिरुवाहरू लगाउन सक्छौँ, तपाईँको आँपका चाहिँ बिजु आँप लगाइदिन सक्छौँ, कटहरका बिजु कटहरको बिरुवा लगाइदिन सक्छौँ, हामी बडहरका बिरुवा लगाइदिन सक्छौँ। त्यो भोलि वन सामुदायिक वनका सदस्यहरूलाई डाले घाँसको रूपमा पनि हामीले उपभोग गर्न सक्छौँ र त्यसको उत्पादनलाई बिक्री गरेर यो वनसँग जोडिएका समुदायलाई पनि आर्थिक समृद्धिको तर्फ लान सक्छौँ। त्यसको लागि हामी यो वर्ष पनि 10,000 फलफुलका बिरुवाहरू वितरण गरेका छौँ। सायद यहाँहरूले पनि आफ्ना घरमा त्यो बिरुवा रोप्नको लागि फलफुलको बिरुवा ल्याउनु भएको होला।
यता यहाँ खाली।
यदि ल्याउनु भएको छैन भने तपाईँहरूलाई आवश्यकता छ भने हामी फेरि पनि फलफुलका बिरुवाहरू उपलब्ध गराउन तयार छौँ। हामी चाहन्छौँ प्रत्येक परिवारको घरमा 2-4 बोट फलफुलको बिरुवा होस्, त्यसले त्यो घर परिवारलाई हरियाली पनि बनाओस् र त्यो फलफुलको उत्पादनले त्यो घर परिवारको बाबु नानीहरूलाई त्यो फलफुल खुवाएर उनीहरूको चाहिँ शरीरले चाहिने चाहिँ भिटामिन प्रोटिनहरू त्यहाँबाट उपलब्ध होस् र त्यसभन्दा बढी भएको उत्पादनलाई हामी समुदायले कलेक्सन गरेर हामी बिक्री वितरण गर्न सक्यौँ भने त्यसबाट पनि हामी आर्थिक समृद्धिको सुरुवात गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो काम हामीले अभियानको रूपमा चलाउँदैछौँ। अहिले भर्खरै हामी कंकाली वनमा अब लगभग 5000 चिउरीको बिरुवा रोप्दैछौँ। त्यो चिउरीको बिरुवा रोप्नको कारण त्यो माउरीको पकेट क्षेत्र छ, त्यहाँ माउरी पालनको सम्भावना छ। यदि चिउरीको बिरुवा त्यहाँ हुर्काउन सकियो भने खैरेनीको माउरी पालकहरू आफ्नो माउरीको घार बोकेर कहिले दाङ, कहिले सुर्खेत, कहिले कहाँ पुग्नु पर्दैन। त्यो पनि तपाईँहरूले सुरु गर्न सक्नुहुन्छ। अहिले कुमरोजको 13 नम्बर वडा पनि एउटा माउरीको पकेट क्षेत्र बन्दैछ। त्यसले पनि त्यो सम्भावनालाई, त्यो माउरीलाई चरण क्षेत्र बनाउनको लागि कुन कुन बिरुवाहरू लगाउँदाखेरि उपयुक्त हुन्छ त्यो पनि यहाँहरूले अध्ययन गरेर गर्नुभयो भने राम्रो हुनेछ भन्ने कुरा राख्दै यस्ता कार्यक्रममा हामीले धेरै सहयोग हामीले गर्दै आएका पनि छौँ र आउँदा दिनमा पनि हामीले सहयोग गर्ने यहाँहरूको बिचमा वचनबद्धता गर्दै व्यक्त गर्दै म अहिले भर्खरै शिक्षा समितिको बैठक पनि भएको हुनाले र यो अत्यन्त महत्त्वपूर्ण एउटा चाहिँ कार्यक्रम भएको हुनाले जसरी पनि त्यहाँ जानुपर्छ भन्ने मेरो चाहिँ अन्तरात्मैबाट लागेर म यो कार्यक्रममा उपस्थित भएको छु र सम्पूर्ण समय तपाईँहरूको बिचमा बस्न सकिनँ। मैले अलिकति समय मिचेँ तपाईँहरूलाई, होइन। यसमा चाहिँ सबै अतिथि, विशेष अतिथि साथीहरूप्रति म क्षमा याचना गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, सम्पूर्णमा नमस्कार।
केमा रहनु लाग्छ? घर बनाइ बनाइ छ अनि।
निर्देशमा बसेर।
राजन दाइले भन्दा पहिला सेयर गर्ने मान्छे मै हो, सडकको नि हो।
अगाडि बढाउँ है, अगाडि।
पनि खिच्नुहोस् है।
यहाँ त नाङ्गो बाटोबाट आएको, मूलबाटै आयो।
छुटेछ नि त, मेरो मैले पेजमा राख्नु लागेको।
यो माटो सबै हालेर यहाँ खाँदिनुपर्छ, लाताले कुल्चिनुपर्छ माटो त। त्यसरी हाले काम लाग्दैन है बिरुवा।
हाम्रो यो जङ्गलहरूमा चाहिँ के अरे धेरै जस्तो खाली भइसकेको छ। पहिलाको बिरुवाहरू जस्तो कि सिसौको बिरुवाहरू सबै मासिसकेका छ। त्यसले गर्दा हामीले त्यो बिरुवाको ठाउँमा अहिले चाहिँ हामीले लगभग 176 लाख के अरे 1,76,000 बिरुवा चाहिँ वृक्षारोपण 1 नम्बर ब्लकदेखि 9 नम्बर ब्लकसम्म हाम्रा 9वटा ब्लक छन् र त्यसमा चाहिँ हामीले विभिन्न जातका आँप, पिपल देखि लिएर सिसौ, खैर, जामुन, त्यसपछि यो के भन्छ बाँसपाते अनि खैर, बकैना, इपिल र बाँस, यदि चाहिँ हामीले नदीको किनारमा चाहिँ बाँसहरू लगाइने, यो कटान क्षेत्रमा अन्य ठाउँमा चाहिँ हामीले यो बिरुवाहरू चाहिँ लगाउने हाम्रो चाहिँ सोच छ।
बगाइना,
अहिले यो वर्ष हामीले 1,76,000 बिरुवा चाहिँ जाने हाम्रो इस्टिमेट छ र इस्टिमेट गर्दाखेरि अब त्यति बिरुवा चाहिँ हामीले रोप्नुपर्छ, 1,76,000 बिरुवा।
यो अभियान कहिलेसम्म चल्छ?
यो अभियान हामी यो निरन्तर अब यो 1 नम्बर ब्लकबाट हामी भोलि सुरु गर्छौँ। आज चाहिँ एउटा प्रक्रिया मात्रै पुर्याएको, एउटा उद्घाटन कार्यक्रम मात्रै राखेर हामीले सुरु गरेको। अब भोलिबाट 1 नम्बर ब्लकबाट क्रमशः हामी 9 नम्बर ब्लकसम्म जाँदाखेरि 176 बिरुवा रोप्छ आजको समेत गरेर है। अगाडि बढौँ है, अगाडि बढौँ। हामीले यो पर्यटनको लागि चाहिँ जिप ड्राइभ मात्रै नभइकन, त्यसमा मात्रै नभए निर्भर नगरिकन हामीले चाहिँ यो वृक्षारोपण गरेर के अरे अहिले यो वर्ष हामीले 1,76,000 चाहिँ बिरुवा रोपेर यहाँ आँप, लिची, कटहरदेखि लिएर सिसौ, बकाइना, खैर, इपिल, अमला यी जातिका बिरुवाहरू रोपेर यहाँ भनौँ उपभोक्ताहरूलाई त्यसबाट नै बढी चाहिँ लाभान्वित हुने खालको एउटा चाहिँ आयमूलक कार्यक्रम गर्न सकिन्छ भनेर हामीले यो हप्ताभरि नै एक हप्ताको लागि चाहिँ हामीले यो चाहिँ 1,76,000 बिरुवा वृक्षारोपण गर्ने चाहिँ हामीले लक्ष्य लिएका छौँ र यो सबै हाम्रा उपभोक्ताहरूकै चाहना अनुसार र उहाँहरूकै सक्रियतामा यो चाहिँ कार्यक्रम भइरहेको छ र हुँदै जान्छ भन्ने मैले विश्वास गरेको छु र यो यसलाई चाहिँ सफलतापूर्वक हामी यो 7 दिनसम्म हामी लगातार वृक्षारोपण गर्दै जाने समेत म अनुरोध गर्दछु।
राम्रो हो नि रोप्नु त।
हाम्रो मेरो घरै गएको त्यो मान्छेमा
सक्यो।
कार्ययोजना नबनेको कारणले गर्दा हामीले काम राम्रोसँग गर्न सकेका छैनौँ।
पाइला छ नि, यसरी गरेर नि भ्याउँदैन।
मेरो के अरे न्यानो अभिवादन टक्राउन चाहन्छु। अहिले उपस्थित हुनुभएको छ, आफ्नो व्यस्ततालाई पनि बिर्सेर यो वृक्षारोपणमा सहभागी भइदिनु भएकोमा म सम्पूर्णलाई म यो कुमरोज मध्यवर्ती सामुदायिक वनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। छन् 9वटा ब्लकमा प्रत्येक ब्लकमा चाहिँ एउटा एउटा भाग लाउने हाम्रो के अरे भइरहेको छ। त्यसैले गर्दा हामीले पहिले पनि त्यही अनुसार जाने भनेर हामीले एउटा एउटा ब्लकमा चाहिँ एउटा संयोजकले जिम्मा लिने सन्दर्भमा हामीले अब भोलिबाट चाहिँ 1 नम्बरबाट ब्लकबाट सुरु हुन्छ। त्यस कारण चाहिँ 1 नम्बरको ब्लकका संयोजकज्यूले पनि यो कुरालाई ध्यानमा राखेर भोलि हामीले चाहिँ 12 गते दिन 1 नम्बर ब्लकमा सबैलाई लगेर चाहिँ त्यहाँ वृक्षारोपण गर्छ।